कृष्णका एउटा साथी छन् र सामान्य साथी होइनन् ती। भागवतमा त उनको नाम पनि छैन, तर साथी छन्, ब्राह्मण छन्। सुदामाको अद्भुत चरित्र भागवतमा वर्णन गरिएको छ। तर अहिलेको समयमा जब कथाहरूको बीचबीचमा झाँकी देखाउने गरिन्छ, त्यो झाँकी देखाउँदाखेरि दुईटा पात्रलाई त एकदमै भागवतको विपरीत झाँकी देखाइन्छ। एउटा जडभरतको झाँकी, एउटा सुदामाको झाँकी। यस्तो देखाइन्छ जहाँ दीन दुखी भिखारी हुन् कि बौला हुन् कि पागल हुन्, कुन हुन् नि। तर वास्तवमा बन्धुजन, यी दुईटा चरित्रको जुन चरित्रण छ यो बुझ्ने कुरा छ एकदम। यी सुदामा र जडभरतको कथा बडा दिव्य छ। यी सुदामा कस्ता छन्? कृष्ण स्यासीत सखा कश्चित, कृष्णका कुनै सखा थिए, कस्ता थिए? सुखदेवजी भन्नुहुन्छ सामान्य होइनन् राजा, सखा साथी त थिए, सामान्य साथी थिएनन् ती। फेरि ब्राह्मणो ब्रह्मवित्तमा, ब्राह्मण थिए जसले ब्रह्मलाई चिनेका छन्। ब्राह्मण सबै हुन्छन् तर ब्रह्मलाई चिनेका हुँदैनन्। र तर ब्राह्मण हामी सबैले भन्छ हामी ब्राह्मण हौँ, ब्राह्मण हौँ, तर ब्राह्मणको सही पहिचान के हो थाहा छ? जन्मना जायते शूद्र संस्कारा द्विज उच्यते वेद पठेत भवेद विप्रह ब्रह्म जानीति स ब्राह्मण। जसले परमात्माको द्वारा ती परब्रह्म परम तत्त्वलाई जानेको छ त्यो ब्राह्मण हो। अब को को ब्राह्मण हुनुहुन्छ को को हुनुहुन्न आफै विचार गर्नुहोस्। कहाँसम्म कस कसले ती प्रभुको दर्शन पाउनु भएको छ, कसले जानेको छ परम तत्त्वलाई, सत्य सनातन ईश्वरलाई, ती मात्रै ब्राह्मण हुन्, अरू सबै त नामका मात्रै ब्राह्मण हुन्। यस्ता सुखदेव परीक्षितले सोद्धाखेरि यस्तो भन्नुहुन्छ सुखदेवले, अरे परीक्षित, यी ब्राह्मण हुन् र विरक्त इन्द्रियार्थेषु, आफ्ना इन्द्रियबाट विरक्त भइसकेका, उनलाई इन्द्रियदेखि कामना छैनन्, लोभ छैन, लालच छैन, मोह छैन, वैमनस्यता छैन, ईर्षा छैन, अभिमान छैन, त्यस्ता यी सुदामा छन्। प्रशान्तात्मा, एकदम शान्तपूर्वक भगवानको ध्यानमा रम्ने र जितेन्द्रिय इन्द्रियहरूलाई आफ्नो वशमा जितेका। तर उनकी पत्नी छन् तस्य भार्या कुचैलस्य छुच्छामा तथा तथा विधि, उनकी भार्या छन्, पत्नी छन्, सुशीला यिनको नाम छ। ननु ब्रह्मन् भगवतः सखा साक्षात् श्रियपतिः ब्रह्मणश्च शरण्यश्च भगवान सात्वतर्षभ। एक दिन ती सुशीलाले विचार गरिन्, अरे स्वामी, मैले सुनेकी छु हजुरका परम प्यारा सखा हुनुहुन्छ द्वारिकाधीश, हेर्नुहोस् न स्वामी, हाम्रो घरमा कस्तो यो दरिद्रताको बास भयो, यी बालकहरू रुन्छन्, तडपिन्छन्, यिनलाई खुवाउने केही अन्नको दानो छैन, छतबाट पानी चुन्छ, राति सुतेको बेलामा बर्खामा तब छोपेर सुत्ने ठाउँ छैन, एक जोडी कपडा छन् महाराज, यी कपडा पनि बडा अप्ठ्यारो भइसक्यो। कति तुन्दा तुन्दा पतरी भई सारी ततन की, कति तुन्नु मैले तौल पुगी गया एक मन की। हर ठाउँबाट च्यातिया छ, फाड्या छ यो सारी, कति यसलाई सिलाएको सिलाइ गर्नु स्वामी, यो धागोले नै एक मन यसको तौल पुगिसक्यो, फाटेको छ। यस्तो प्रकार हजुरका ती सखा छन्, अरे जानुस् न एकपटक भेटेर आउनुहोस्। गएर भेटेर आउने हो भने निश्चित पनि दरिद्रता हट्छ होला, हाम्रो कष्ट समाप्त भएर जान्छ होला। अरे स्वामी भनेको मान्नुहोस् न, प्रार्थना गर्छिन्। सुखदेवजी भन्नुहुन्छ, राजन, जब ती बालकहरूलाई राति भोक लाग्छ नि, तब आमाले झुट्टै चुलो जलाउँछिन् र त्यो खाली भाँडोमा पानी उबाल्न थाल्छिन्। बाबु भर्खरै बन्दैछ, चिन्ता नगर, नरो नरो। सुदामाले छोराहरूलाई काखमा बसाल्नुहुन्छ, बाबु तिमीलाई थाहा छ मेरा साथी परम प्रिय मित्र श्रीकृष्णको कथा सुन। छोराहरू भोकले आकुल व्याकुल हुन्छन्, खानेकुरा छैन, अब त पाक्यो होला भन्दा भन्दै त्यो कथा सुन्दा सुन्दै निदाउँछन् बिचरा बालकहरू। यस प्रकार उनको जीवन चलिरहेको छ। जसरी तसरी एक समयको भोजन पाइयो भने अर्को समय भोजन नै पाउँदैनन् तिनीहरू। बडा अप्ठ्यारो छ, गरिबी निर्धनताले बडा अप्ठ्यारो पारेको छ। त्यही पनि सुदामाले आफ्नो जप तप ध्यान अनेक प्रकारका कुराले कहिले पनि सुदामाले भगवानसँग केही सम्पत्ति माग्दैन, इच्छा नै छैन त्यस्तो अवस्थामा पनि। तर देवीले भनिन् सुशीलाले, जानु न जानु स्वामी, एकपटक गएर आउनुहोस्। तब सुशीलाको प्रार्थना मानेर आज सुदामाजी द्वारिका यात्रा गर्न जानुहुन्छ। तर अरे देवी, के लिएर जाने मैले? साथीसँग भेट्न त केही लिएर जानुपर्छ, केही छैन हामीसँग। तब याचित्वा चतुरो मुष्टिन पिप्रान पृथक तण्डुलान चैलखण्डेन तान बद्ध्वा भर्ते प्रादादुपायनम। एउटा फाटेको कपडा, फोहोरो कपडा टुक्रा भेटाउँछन्, त्यसैमा छिमेकीको घरमा गएर माग्छिन् सुशीलाले कि एक मुठी चामल देऊ न। तब 4 मुठी भुससँग मिलेको चामल लिएर आउँछिन्, कुटुरोमा बाँधेर लौनु स्वामी भनेर ती सुदामाले काखीमा च्याप्छन् र भगवानको नाम सम्झिँदै अब जान थाले द्वारिकातिर। नारायण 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण
श्रीमन नारायण नारायण नारायण
श्रीमन्नारायण नारायण नारायण
श्रीमन नारायण नारायण नारायण
भजमन नारायण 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 नारायण
भजमन नारायण नारायण नारायण
लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 सत्य नारायण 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 सत्य नारायण नारायण
लक्ष्मी नारायण सत्य नारायण नारायण नारायण
श्रीमन नारायण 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 श्रीमन नारायण नारायण नारायण।
नारायण।
काखीमा चामलको पोको बोकेर हिँड्न थालेका छन् सुदामा। हिँड्दा हिँड्दै द्वारिकापुरीको नजिकै पुगे। द्वारिकापुरी पुगेपछि त्यहाँका सम्पूर्ण प्रजाजनहरूसँग सोध्छन्, श्री कृष्णको धाम कता छ, तिमीहरूले बताऊ न श्री कृष्णको धाम। तब श्री कृष्णको धाम त्यहाँका प्रजाहरूले बताउँछन्। द्वारपालहरूलाई गएर ती सुदामाले भन्छन्, म कृष्णको मित्र हुँ, सुदामापुरीबाट आएको छु, कृष्णसँग भेट्ने इच्छा बडा छ, जाऊ न एकपटक कुरा गर न, भेट्नको लागि भन न। भगवानका यी द्वारपालहरू ब्राह्मणको स्वागत गर्थे, तर आज विचित्र यो गरिब ब्राह्मणलाई देखेर मनमा अनेक शङ्का जागेका छन्। अरे यो ब्राह्मण कहाँबाट आयो होला, कस्तो यसको भेष छ, त्यो त गरिब छ, कुनै सामान्य ब्राह्मण हो। हेर त यसको रूप त हेर, यसको कृशकाय यो शरीर, दुब्लो पातलो यो शरीर। जब बार बार भन्न थाले सुदामाले, तब सुदामाको बिन्ती सुनेर द्वारपालले गएर भगवानलाई गएर निवेदन गर्यो, हे प्रभु, द्वारमा एउटा ब्राह्मण आएका छन्, ती ब्राह्मणले हजुरलाई आफ्नो मित्र बताउँछन्, त्यही भएर हे श्री कृष्ण, उही ब्राह्मणले आफ्नो नाम सुदामा बताएका छन्। श्री कृष्ण आफ्नो गद्दीबाट उठ्नुभयो, दगुर्न थाल्नुभयो, पाउमा खडाउ हाल्नु भएन, मोतीका माला टुटेर बिख्रिन थाले। दगुर्दै प्रथम द्वारतिर पुग्नुहुन्छ। त्यहाँ एकदम दुब्लो शरीर भएको, एकदम कृशकाय शरीर भएको, पाउमा अनेक प्रकारले घाउहरू लागेका छन्, दुःखले चोटले रोइरहेका छन्। यस प्रकारका सुदामाको दर्शन गर्दा श्रीकृष्ण छक्क पर्न थाल्नुभयो र मनमा प्रेम जागेर आयो। सुदामालाई आफ्नो अङ्कमाल गरेर अँगालोमा लागेर आज श्री कृष्णले सम्पूर्ण मित्रहरूको मित्रता सार्थक गरिदिनु भयो। आनन्द आएको छ सुदामालाई र आनन्दले सुदामाले कृष्णसँग भित्र आएका छन् महलमा। महलमा जब श्री कृष्णसँग सुदामा आए। सुदामाको पाउँ धोएर सम्पूर्ण त्यो जल आफूले अभिसिञ्चित गरेका छन्, रानीहरूलाई अभिसिञ्चित गरेका छन्, सम्पूर्ण महलमा छर्किएका छन्। यस प्रकार खुब आनन्द गरेका छन्। कथा त बडा लामो छ, तापनि आजको एकादश स्कन्ध द्वादश स्कन्धको कथा सुनौ भनेर अत्यन्त संक्षेपमा मैले यो कथा वर्णन गर्दैछु। यस प्रकार हाँसो ठट्टा गर्दा गर्दै सुदामाले त्यो कृष्णले सुदामाको काखीमा राखेको चामलको त्यो पोटली निकाले, खोलेर खाएका छन्, आफ्नै देवीहरूलाई दिएका छन्। त्रैलोक्यको सम्पत्ति सुदामालाई अर्पण गरेको यो सुन्दर कथा छ।